हेलो गाइस, नमस्ते। This is AJ Ashish Joshi र तपाईँहरू चाहिँ नि फेरि अहिले एजे च्यानलमा हुनुहुन्छ। आज म तपाईँहरूलाई पैसा खर्च हुने ठाउँहरू र कमाउने आइडियाजहरूको बारेमा छोटो मिठो इन्फर्मेसन दिन गइरहेको छु। यो इन्फर्मेसन स्टार्ट गर्नभन्दा पहिला यदि तपाईँहरूले चाहिँ नि एजे च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस्, ताकि तपाईँहरूले चाहिँ नि आउने दिनहरूमा नयाँ नयाँ भिडियोहरूबाट अपडेट भइराख्नुहुन्छ। र अब स्टार्ट गरौँ आजको यो टपिक। पैसा के हो त? किन पैसा हामीलाई यति आवश्यक पर्छ? कल्पना गर्नुहोस्, यदि तपाईसँग केवल एक दिन मात्रै पैसा छैन भने कहाँ जानुहुन्छ तपाईँ? कोसँग माग्नुहुन्छ? कसरी आफ्नो भोको पेटलाई शान्त गर्नुहुन्छ? कसरी आफ्नो डेस्टिनीमा ट्राभल गर्नुहुन्छ? के पैसा बिना लाइफ सम्भव छ त? म भन्छु छैन। पैसा खर्च गर्ने ठाउँहरू धेरै छन्, तर कमाउने बाटो एउटा मात्रै छ। पैसा हामीहरूलाई देख्न हुँदैन, कहाँ खर्च गरौँ जस्तो लाग्छ। र आजभोलिको जमानामा हामीसँग मोबाइल पनि त छ नि। मोबाइलमा पनि जिरो ब्यालेन्स हुने बित्तिकै हामीले रिचार्ज गरिहाल्छौँ। जिरो ब्यालेन्स त देख्नै हुँदैन हामीलाई। अरू त अरू ब्यालेन्स भए पनि हामी त्यसलाई हेर्न सक्दैनौँ। र यदि हाम्रो मोबाइलमा ब्यालेन्स छ भने हामीले तुरुन्तै आफ्नो फ्यामिली, रिलेटिभ्स, फ्रेन्ड्स र गर्लफ्रेन्डहरूलाई फोन गरि नै हाल्छौँ। कतिले त आफ्नो फ्यामिली, रिलेटिभ्स, फ्रेन्डहरूलाई त फोन गर्दैनन्, तर आफ्नो गर्लफ्रेन्डलाई अवश्य फोन गर्छन्। ब्यालेन्स नसकुन्जेलसम्म फोन गर्छन्। यदि गर्लफ्रेन्डको मोबाइलमा ब्यालेन्स छैन भने आफ्नो मोबाइलबाट ब्यालेन्स ट्रान्सफर गरेर भए पनि उसको मोबाइलमा ब्यालेन्स राखेरै छोड्छन्। आजभोलि त मोबाइल ब्याङ्किङ र ई सेवा पनि त छ नि, जसले गर्दा रिचार्ज कार्ड किन्नलाई हामीलाई पसल पसल धाउन पर्दैन। राति, दिउँसो, बिहान जतिखेर पनि जुन पनि समयमा हामीले आफ्नो मोबाइलमा रिचार्ज गर्न सक्छौँ अथवा हामीले कसैलाई ब्यालेन्स ट्रान्सफर पनि गर्न सक्छौँ। बिलिङदेखि लिएर एभ्रिथिङ तुरुन्ता तुरुन्तै गर्न सक्छौँ र हामीलाई धेरै सजिलो पनि भएको छ। मोबाइल डाटा युज गर्ने पनि थुप्रै छन्। मैले तपाईँलाई खर्चको कुरा गरिरहेको छु है। थुप्रैजनाले मोबाइल डाटा पनि युज गर्छन्। घरमा वाइफाई हुँदा हुँदा पनि बाहिर जाने बेलामा मोबाइल डाटा युज गरेर मेसेन्जर, भाइबर, इमोमा च्याटिङ, कलिङ, भिडियो कल गरेर बसिरहेका हुन्छन्। र जुन हाम्रो एनसेल, एनटिसी र अरू सिमहरूमा यो फ्यासिलिटी दिएको छ। यो त हाम्रो मोबाइलबाट खर्च हुने कुरा तपाईँहरूलाई चाहिँ नि भने। यसरी नै आजभोलिका केटाकेटीहरू, बुढापाकाहरू देखिन्छ बाटोमा जताततै चुरोटको लत लागेको देख्न सक्छौँ। मानिसहरूलाई जब टेन्सनमा पर्छन्, फ्यामिली प्रब्लमले गर्दाखेरि, अफिसियल टेन्सनले गर्दाखेरि, रिलेसनसिपमा खटपटले गर्दाखेरि अथवा पैसाको कमीले गर्दाखेरि पनि मानिसहरू चुरोट पिउने गर्छन्। कतिले त सोपको लागि पनि चुरोट पिउँछन्। यदि तपाईँहरूले दिनमा 5वटा चुरोट पिउनुहुन्छ भने चाहिँ महिनामा 150वटा चुरोट पिउनु हुन्छ। It means एउटा चुरोटको 15 रुपियाँ छ भनेपछि महिनामा तपाईँको खर्च आउँछ 2250 तपाईँको मन्थली खर्च, र वर्षमा तपाईँको खर्च हुन जान्छ 27,000को खर्च आउँछ मात्रै तपाईँको डेली युज अफ चुरोटमा। बाफ रे बाफ, यत्रो खर्च ओन्ली एउटा धुवामा। यसरी नै रक्सी पिउने ह्याबिटले पनि पैसा धेरै मासिरहेको हुन्छ। दिउँसो लन्चमा पनि यदि तपाईँहरूले चाहिँ नि महँगो खानेकुरा खानुहुन्छ, जस्तै कि नान रोटी, सेकुवा, बर्गर, पिज्जा एक्सेट्रा, मोमोको त अझै भाउ बढेर 100 प्लसै पुगिसकेको छ। यदि हामीले 100 रुपियाँको मोमो डेली खायौँ भनेपछि महिनामा 3000 उठ्न जान्छ भने वर्षमा 36,000 खालि मोमो डेली खानाले। र त्यसबाट हुने प्रब्लमको त कुरै नगरौँ, ग्यास्ट्रिक, एसिडिटी, त्यसको पनि खर्च छुट्टै हुन्छ, त्यो तपाईँलाई थाहा होला, भोगिराख्नु भएको होला। चाउमिन पनि सेम प्रब्लम होइन। These are the oily food. र यो खर्चबाट बच्नलाई हामीले यी खानाहरूलाई कन्ट्रोल गर्न सक्नुपर्छ।
खायो भने चाहिँ महिनामा अथवा महिनामा 2 दिन खाँदा बेस्ट हुन्छ होला कि, झन् घरमा बनाएर खायो भने चाहिँ झन् बेस्ट। यो त खालि खानेकुराको बिल हो, लगाउने कुराहरूको त कुरै नै छोडौँ, कति खर्च हुन्छ कति खर्च हुन्छ। अनि बाइक हुनेहरूको पेट्रोलको खर्च र गाडीमा जानेहरू गाडीको भाडा तिर्दै पैसा मासिरहेका हुन्छन्। अझै बार रेस्टुरेन्टहरू धाउने केटाकेटीहरू, युवा युवतीहरू, बुढापाकाहरूको त कुरै छोडौँ। These are the extra expenses of your life. साँच्चै घर नहुनेहरूको त घर भाडाको पनि त खर्च जोड्नै बाँकी छ नि, होइन? त्यो पनि त एउटा ठुलो हेडेक हो। हामीहरू त शौकिन मान्छे, खाने पिउने लाउने इत्यादि गर्नै पर्छ, घुम्नै पर्छ, तर आउने बाटो त खालि एउटा मात्रै छ नि। अब हामी कमाउनेतिर जाउँ। यदि हाम्रो मार्केट सानो छ तर यदि हामीसँग बिजनेस माइन्ड छ भनेपछि we can easily earn the money. तर हामीले कोसिस भन्दा पनि कल्पना र गफमै समय बिताउने गर्छौँ। बिजनेस गर्नलाई पनि लगानी गर्नु पर्यो, लगानी गर्नलाई पैसा छैन, के गर्ने त? सर्टिफिकेट त छ तर राम्रो जब छैन, राम्रो जब त छ तर स्यालेरी छैन, के गर्ने त? एउटा उपाय विदेश जाने, विदेश जाने सोच छ, जान मन लागिरहेको हुन्छ, तर लोन कसरी लिने? आफू त मिडल क्लास फ्यामिली परियो, अलरेडी त्यत्रो लोन छ, विदेश जानलाई लोन जुगाड गर्न सकिँदैन। र हामीलाई सानो देश जान त मनै लाग्दैन, सधैँ अमेरिका, अस्ट्रेलिया, युरोप ताक्छौँ। अमेरिका, अस्ट्रेलिया, युरोप गए पनि त्यहाँ सानो काम बाहेक ठुलो काम पाउनै गाह्रो छ। बार, रेस्टुरेन्ट र सुन्ने गरिन्छ, भाँडा पनि माझ्नुपर्छ भनेर यी बाहेक राम्रो काम पाउन धेरै गाह्रो छ। त्यहाँ लो लेभलको काम गर्दा आफ्नो देशको साह्रै याद आउँछ, आमाले पकाउनु भएको त्यो मिठो खानाको असाध्यै याद आउँछ, बुढीको माया, छोराछोरीको माया, ती यादहरू, ती बिताएका पलहरू र साथै त्यो टेबल कुर्सीको जब, त्यो स्ट्यान्डर्ड जब जुन हामीले आफ्नो देशमा गरिरहेका हुन्छौँ, ती यादहरू आएर साह्रै सताउँछ, साह्रै। र हामीले यो पनि गीत गाउन पुगिहाल्छौँ, भरे फेरि एकान्तमा रुनु त छँदैछ। अरू अरू देशका पनि व्यक्तिहरू विदेशमा आएर बसिरहेका हुन्छन्, काम गरिरहेका हुन्छन्, तर तिनीहरूको सोचाइ फरक छ। उनीहरू विदेशमा पनि कसरी बिजनेस गर्ने, कसरी पिआर पाउने, कसरी यहाँ सेटल हुने भन्ने सोच लिएर गएका हुन्छन् र त्यहाँ ती कामहरू गरिरहेका हुन्छन्। र त्यो पाउनलाई त्यहाँको लोकल रेसिडेन्सी केटी अथवा केटासँग बिहा गर्ने कि के गरेर हुन्छ, एप्लाई गरेर हुन्छ कि के गरेर हुन्छ, त्यहाँ सेटल भएरै तिनीहरू छोड्छन्। र हामीहरूले पैसा कसरी कमाइ गरेर घर पठाउने, 4-5 वर्ष काम गरेर आफ्नो देश फर्किने हाल्छौँ। हामीले त्यो सोच लिएर विदेश गएका हुन्छौँ। त्यहाँ बस्ने अरू देशका मानिसहरूले एउटा सानो भए पनि बिजनेस गर्छन् रे। रेलवे स्टेसनमा होस् अथवा कुनै पार्कतिर होस् अथवा बाटोतिर होस्, एउटा सानो बिजनेस भए पनि तिनीहरूले गरिरहेका हुन्छन्। रेलवे स्टेसनतिर गयो भनेपछि पानी बेचिरहेका हुन्छन्, चुइगमहरू हुन्छन्, बिस्किटहरू हुन्छन् र रेलबाट झर्ने यात्रुहरूले त्यो पानी, त्यो बिस्कुट, त्यो चुइगम किन्छन् नै। र तपाईँलाई थाहा छ, यदि तिनीहरूको प्रफिट हुँदै गयो भनेपछि हामी जस्तो सोच भएर गएकाहरू, पैसा कमाउने हिसाबले गएकाहरूले त्यहाँ काम पनि गरिरहेका हुन्छन्। तर यो सबै हामी जस्ता दाजुभाइमा लागू चाहिँ नि हुँदैन। कतिले विदेशमा गएर आफ्नो बिजनेस पनि चलाएर बसेका छन्, रेस्टुरेन्ट चलाएका छन्। हामी जस्ताले नै त्यो सोच लिएर त्यहाँ गएका हुन्छन् कतिजना त। तर सोझा दाजुभाइहरू मात्रै त्यहाँ गएर पैसा कमाएर घर फर्काउने धारणा लिइरहेका हुन्छन्। एउटा इक्जाम्पल मेरो आफ्नै साथी जो जर्मनमा छ, उसले आफ्नो एउटा सानो रेस्टुरेन्ट खोलेको छ र जहाँ विदेशीहरू आएर काम गरिरहेको छ। ऊ चाहिँ हाकिम भएर उनीहरूलाई चाहिने तलब स्यालेरी दिइरहेको छ। त्यो हामी जस्ता दाजुभाइले नै हुन्।
युरोपमा, जर्मनमा गएर बिजनेस चलाइरहेको। र साथीभाइहरू, यो सबै मैले सुनेको कुराहरू हो, कति सत्य छ त्यो तपाईँहरूलाई थाहा छ होला, त्यो विदेशमा बस्ने साथीभाइहरूलाई थाहा छ होला। कमाइ त हामीले नेपालमै बसेर पनि गर्न सक्छौँ, अनलाइन बिजनेस। र एउटा धेरै चलेको कमाइ म तपाईँलाई चाहिँ भनौँ युट्युब। हामीले युट्युबबाट नि कमाउन सक्छौँ, धेरै पैसा कमाउन सक्छौँ। र त्यसको मेथड पनि छोटो म तपाईँलाई चाहिँ भन्न गइरहेको छु। पहिला जिमेल एकाउन्ट खोल्ने, जिमेल एकाउन्ट खोलिसकेपछि युट्युब वेबसाइटमा जाने, www.youtube.com मा जाने, त्यहाँ चाहिँ नि जिमेल एकाउन्ट राख्ने र लगइन गर्ने। लगइन गरिसकेपछि तपाईँले कुनै राम्रो भिडियो छ भने त्यसलाई अपलोड गर्ने, अपलोड गरिसकेपछि मोनिटराइज गर्ने त्यसलाई, ठिक छ। मोनिटराइज गर्नै पर्छ पैसा कमाउनुको लागि। र तपाईँको भ्युज बढ्दै जान्छ, सेयरिङ हुँदै जान्छ यदि तपाईँले राम्रो भिडियो अपलोड गर्नुहुन्छ भने। Then जब तपाईँको चाहिँ नि 1K subscriber पुग्छ र 12 महिनामा तपाईँको चाहिँ नि 4000 भ्युजहरू पुग्छ भने then you will earn money, ठिक छ। यो एउटा एकदमै सजिलो अनलाइन अर्निङ बिजनेस हो। र अरू पनि कुनै एप्लिकेसन बनाएर पनि पैसा कमाउन सक्छौँ, अनलाइन मार्केटिङ गरेर पैसा कमाउन सकिन्छ। र आजभोलि सेकेन्ड ह्यान्ड प्रोडक्टहरू बेचेर पनि मानिसहरूले थुप्रै पैसा कमाइरहेका छन् बाई युजिङ the Facebook. फेसबुकबाट पनि पैसा कमाउन सकिन्छ। र पैसा कमाउने अरू पनि एउटा उपाय छ। कुनै पनि ब्याङ्कमा तपाईँहरूले चाहिँ फिक्स्ड डिपोजिट एकाउन्ट खोल्नुहोस् र 3 मन्थ, 6 मन्थ्स र 1 इयरमा इन्ट्रेस्ट खाँदै बस्नुहोस्। तर साथीहरू, सधैँ एउटा कुरा याद राख्नुहोस्, अनावश्यक खर्च कहिले पनि नगर्नु होला, यसबाट बच्ने कोसिस गर्नुहोस्। साथीभाइहरूमा खर्च, रेस्टुरेन्ट, चुरोट, रक्सी, पार्टी, लुगा भएर पनि अनावश्यक लुगा किन्ने, अनावश्यक खर्च गर्नेबाट बस्नुभयो भनेपछि you will save a lot of money. Saving गर्नै पर्छ, किनभने तपाईँलाई आपद विपद पर्दा कसले पैसा दिन्छ यदि तपाईँसँग पैसा छैन भने। जब तपाईँहरूले चाहिँ पैसा सेभिङ गर्नुहुन्छ then you will be the rich person. त्यसैले सोचेर सम्झेर विचार गरेर मात्रै पैसा खर्च गर्नुहोस्। सो गाइज, यो भिडियो तपाईँलाई चाहिँ कस्तो लाग्यो? यदि राम्रो लागेछ भने चाहिँ please don't forget to like, share and subscribe, and also subscribe the AJ channel and click the bell icon so you will get a fresh update from AJ Production House, or you can say the AJ channel. Have a good day, take care, bye bye.